हाम्रो यस खोज मिडियालाई सब्सक्राइब गर्नका लागि कृपया रेड बटनमा रहेको सब्सक्राइबमा क्लिक गर्न भने नभुल्नुहोला।
सबै नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरूमा मेरो सादर नमस्कार। सर्वप्रथम शान्तिपूर्वक यो आन्दोलन, न्यायको पक्षमा जुन आन्दोलन छ, यसमा सबै सम्मिलित हुनुभएकोमा सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन सदैव शान्तिपूर्ण रहनेछ। म पूर्व प्रहरी भए पनि अहिले वर्दी नलगाएको प्रहरी हो र यसमा मेरो भनाइ के छ भने नेपाल प्रहरीमा अधिकांश व्यक्तिहरू राम्रा छन्, केही व्यक्तिहरूले नेपाल प्रहरीलाई बदनाम गरेको हुन्छ। हाम्रा प्रहरी दाजुभाइहरू दिनभरि खटिन्छन् र उहाँहरूलाई पनि, उहाँ पनि नागरिक हुन्, हामी नागरिक पनि प्रहरी हौँ। त्यसकारणले एक अर्काका अन्योन्य श्रित हुन्, दुईजना दाइ भाइ हुन्। प्रहरीले पनि के बुझ्नुपर्छ भने नेपाली जनताको जो ट्याक्सको पैसा छ त्यसबाट हाम्रो तलब भत्ता आउँछ। त्यसकारणले नागरिकलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। हामी जनताका सेवक हौँ, हामी नेताका सेवक होइनौँ। कुनै नेताले एक पैसा कुनै प्रहरीलाई दिएको छैन। गरिब जनताको खुन पसिनाको पैसा लुटेर खाएको छ। सत्य कुरा यही हो। म यही सत्यको पक्षमा रहेको हुनाले यो ठाउँमा आइपुगेको छु। सधैँ म सत्यको पक्षमा रहन्छु, असत्यको कट्टर विरोधी म। हिजो मैले राति यसो निकै सम्झेँ, हेर्नु त युट्युब पनि खुब हेरेँ, कतिपयले आहा ल हेर्नुहोस् त, हाम्रो एउटा राष्ट्रको गहना लामिछाने रविजी, जो आफ्नो लागि होइन गरिब दिन दुखीको आँसु पुछ्नमा दिनरात खटिराख्नु भएको छ। यसबाट के देखिन्छ भने उहाँ एकदम दयालु हृदयको हुनुहुन्छ। किनभने मैले धेरै चिन्तन गर्छु, उहाँ दयालु हुनुहुन्छ। दयालु मान्छेले अर्काको सहयोगी मान्छेले अर्काको कहिले पनि कुभलो गर्दैन। कसरी चाहिने पुरासैनीजीको ज्यान उहाँले लिनुहुन्छ? लिनुहुन्न, असम्भव। त्यसैले मैले हिजो राति हेरेँ, कसैले उहाँको चाहिँ सत्यको पक्षमा उभिएका नेपाली देखेँ, ला रविजीको पक्षमा देखेँ, कोही चाहिँ उहाँको विपक्षमा देखेँ। उहाँलाई फसाउन, एउटा निर्दोष व्यक्तिलाई फसाउन। अनि मैले 1.5-2 घन्टासम्म ध्यान भएर बसेँ, के हो नेपाल मेरो, नेपालीहरू के भएका हुन्? मैले दुई किसिमका नेपाली भेटेँ, एउटा सत्य आत्मा, सत्य आत्मा तपाईँहरू हुनुहुन्छ, उहाँ चितवनमा घुमिराख्नु भएको सत्य आत्मा, र अर्का भेटे दुरात्मा, जसले आफ्नो दुलो सोच्याउन निर्दोषलाई फसाउने, आफ्नो सत्ता कायम गर्न अर्कोलाई गर्ने, यो देखेँ। र अब यो प्रहरी सम्बन्धमा मैले भन्नुपर्ने छ, प्रहरी सङ्गठनलाई हेर्नुहोस्, जहिले पनि प्रहरी हारेको हुन्छ। 36 सालमा प्रहरी हार्यो, केही प्रहरीलाई कारवाही भयो, शाही आयोग गठन भयो। 46 सालमा प्रहरी नै हार्यो, मल्लिका आयोग गठन भयो, प्रहरीले कारवाही भयो। 62 सालमा प्रहरी नै हार्यो, कृष्णजङ रायमाझी आयोग गठन भयो, धेरै प्रहरीका हाकिमहरूको जागिर गयो। ल हेर्नुहोस् त, जनआन्दोलन तथा कथित भन्यो, 17,000 मान्छेको बलि चढाइदियो। एक थरी नेता टाउकाका मोल तोक्ने, अर्का थरी टाउकाका मोल तोकी माग्ने। ल हेर्नुहोस् त, त्यस्ता अन्तमा गएर दुईटै दिल्ली सम्झौतामा घाँटी जोडेर आए, नङमासु भएर आलो पालोले सत्ता गरे। अनि त्यो 17,000 नेपालीको जिम्मा कसले लिने? त्यसको क्षतिपूर्ति कसले दिने? नेपाली 3 करोड जनतालाई यसको जवाब चाहियो। त्यस कारणले देखे मैले सत्यात्माको सधैँ विजय हुनेछ, सत्यमेव जयते। यो पशुपतिनाथको भूमि हो। यहाँ केही समय असत्यले जित हासिल गरे पनि तपाईँहरू ढुक्क हुनुहोस्, अन्तमा पशुपतिनाथले के गर्नेछन्? सत्यमेव जयते। सत्यात्माहरू सबै तपाईँहरूलाई मेरो नमन छ। दुरात्माहरूलाई पनि म के भन्छु भने तपाईँहरू सत्यको मार्गमा आउनुहोस्, सत्य जे छ त्यही लाग्नुहोस्। अहिलेको रविजीलाई फसाउन खोजेको छ, यसमा अब विभिन्न अब कुरा आइसकेको छ, भिडियोका कुराहरू इत्यादि आइसकेका छन्। त्यसमा चाहिने अब बुढा सैनीजीको पनि अब हत्याको चाहिँ अनुसन्धान गर्नुपर्ने छ। उहाँको आत्मालाई पनि म चाहिँ श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँलाई पनि यदि हत्या गरेको छ भने उहाँलाई हत्यारालाई पत्ता लगाउनै पर्छ। यदि हत्या ठहरिएन भने मात्रै यो उसमा आत्महत्यामा गइन्छ। आत्महत्यामा गइयो भने के कसरी हो भने त्यसमा पनि राम्ररी प्रहरीले चाहिने अनुसन्धान गर्नुपर्छ। यसमा चाहिने तलको प्रहरीको मात्रै भर्न पर्यो। अहिले सिआइबी पठाएको छ, सिआइबीले राम्रै गर्ला। त्यसमा पनि थप चाहिन्छ भने प्रहरीले पठाउनु पर्छ। र प्रहरीको हाम्रो जुन हाम्रो सङ्गठन छ, सङ्गठन प्रमुखजीहरू हुन्छ, उहाँहरूले तलको प्रहरीले राम्रो नराम्रो काम गरेकोलाई वाच गरिराख्नुहोस्, गलत काम गर्न नदिनुहोस्। अब हेर्नुहोस् त, त्यो उसमा चाहिँ हिजो देखाएको थिएँ मैले भिडियोमा, एउटा बुढो मान्छे 70-75 वर्षको बुढोलाई पनि लाठी लडेका छन्, लाठी हान्दैछन्। त्यो नगर्नुहोस्। हेर्नुहोस्, जनता भने तपाईँका दाइ भाइ हुन्, शान्तिप्रिय। प्रहरीले गर्दाखेरि केही दुई चार प्रहरीले गर्दाखेरि अशान्ति मचाइदिन्छ, उग्र बनाइदिन्छ भिडलाई। त्यो चाहिँ रोकिदिनुहोस्, मेरो बिन्ती छ। जनता पनि बाँचुन्, प्रहरी पनि बाँचुन्, नेपाल देश सधैँ बाँचिरहोस्। यहाँ सत्यको सधैँ जित होस्, असत्यको सधैँ हार होस्। जय नेपाल।